हेलो एन्ड नमस्ते साथीहरू, welcome back to my YouTube channel. आज फेरि पनि म तपाईहरुको माझमा एउटा महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियो विशेष गरेर 설명 어휘को बारेमा, फाइनल इक्जाममा आएका केही 설명 어휘 र फाइनल इक्जाममा आउन सक्ने खालको 설명 어휘को बारेमा छलफल गर्नेछौँ है त साथीहरू। अब हामी 설명 어휘तर्फ लागौँ है त। खुल्छाकीको बारेमा हेरौँ, स्काभेटरको बारेमा। 굴착기는 땅을 깊게 파거나 암석 따위를 파내는데 사용하는 건설 기계입니다. यो स्काभेटर डोजर चाहिँ जमिनलाई गहिरो हुने गरी खन्ने अथवा 암석 따위를 파내는데 चट्टान इत्यादिलाई खनेर निकाल्नको लागि 사용하는 प्रयोग गरिने 건설 기계입니다। निर्माण सम्बन्धी मेसिनरी हो भनेको छ। यति भन्ने बित्तिकै हामीले चाहिँ यो खुल्छाकी हो भनेर चिन्नुपर्छ है त साथीहरू है त। जमिनलाई गहिरो हुने गरी खन्ने र चट्टान इत्यादिलाई खनेर निकाल्नको लागि प्रयोग गरिने निर्माण सम्बन्धी मेसिनरी हो भन्ने बित्तिकै हामीले खुल्छाकी हो भनेर पत्ता लगाउनु पर्छ है त। अब हेरौँ यो फानखुम खाउीको बारेमा है त। यो फानखुम खाउी एउटा कैँची हो। यसले चाहिँ पातलो खालको स्टिल र फलाम र आल्मुनियमका पाताहरूलाई, टिनका पाताहरूलाई काट्ने काम गर्छ है त। यहाँ तल हेरौँ के भनेको छ। फानखुम खाउी는 함석이나 알루미늄 얇은 스테인리스 강판 등 얇은 금속판을 절단하는 데 사용되는 공구입니다. यो फानखुम खाउी, यो फानखुम कैँची चाहिँ 함석이나, यो 함석 भनेको टेनको पाता, आल्मुनियम, 얇은 스테인리스 강판 भनेको चाहिँ पातला खालका स्टिलका पाता दुङ इत्यादि, 얇은 금속 판을 पातला खालका मेटल, फलाम मेटलका पातालाई 철단하는데 काट्नको लागि 사용되는 प्रयोग गरिने 공구입니다 औजार हो भनेको छ है त। यसरी आयो भने जस्तो कि तेनको पाता, आल्मुनियमको पाता, पातलो खालको स्टिलका पाता, मेटलका पाताहरूलाई काट्नको लागि प्रयोग गरिने औजार हो भन्ने बित्तिकै यो चाहिँ फानखुम खाउी हो भनेर हामीले चिन्नुपर्छ है त साथीहरू। अब हेरौँ थोङबाल। थोङबाल भनेको ढडिया, जहाँ चाहिँ माछा मार्नको लागि प्रयोग गरिन्छ है त। थोङबारुन 한국에서 기본적으로 물고기나 기타 수산물을 잡기 위해 사용하는 함성 형태의 어구를 의미합니다. थोङबाल ढडिया चाहिँ 한국에서 कोरियामा 기본적으로 आधारभूत रूपमा 물고기나 기타 수산물을 잡기 위해 माछा तथा अन्य सामुद्रिक जीवहरूलाई छोप्न पकड्नको लागि प्रयोग गरिने हामसङ ह्यङथे भनेको, यो हामसङ ह्यङथे भनेको एउटा जाल आकारको, एउटा फन्दा आकारको अगुरुल माछा मार्नेको लागि प्रयोग गरिने औजारलाई चाहिँ उइमी हामीले अर्थ दिन्छ भनेको छ। यसरी आयो भने चाहिँ यो थोङबाल हो भनेर हामीले चिन्नुपर्छ है त। माछा तथा अन्य सामुद्रिक जीवहरूलाई समाउनको लागि प्रयोग गरिने हामसङ ह्यङथे, हामसङ ह्यङथे भनेको एउटा जाली अथवा यो फन्दा आकारको माछा मार्ने औजारलाई अर्थ दिन्छ भन्ने बित्तिकै हामीले यो थोङबाल हो, ढडिया हो भनेर चिन्नुपर्छ है त। अब हामी यो फेन्सीको बारेमा हेरौँ है त, पिलासको बारेमा। 펜치는 무언가를 집거나 끊거나 구부릴 때 사용하는 집게 모양의 금속 도구입니다. यो फेन्सी, यो पिलास चाहिँ 무언가를 집거나 कुनै पनि वस्तुलाई चाहिँ उठाउने, समाउने अथवा च्याप्ने अथवा 끈거나 काट्ने अथवा 구부릴 때 मङ्ग्याउने बेलामा 사용하는 प्रयोग गरिने 집게 모양의, यो 집게 모양의 भनेको चिम्टा जस्तो आकारको 금속 도구입니다. यो मेटल अथवा फलामको औजार हो भनेको छ। यति भन्ने बित्तिकै हामीले चाहिँ यो फेन्सी पिलास हो भनेर हामीले बुझिहाल्नुपर्छ है त साथीहरू। अब हामी पाइप रेन्चीको बारेमा हेरौँ है त। यो पाइप रेन्ची यो विशेष गरेर पाइप सम्बन्धी काममा प्रयोग गरिन्छ। 파이프 렌치는 주로 배관 작업을 할 때는 파이프를 조이거나 푸는데 사용하는 수페너의 일종입니다. 파이프 렌치는, पाइप रेन्ची चाहिँ 주로 배관 작업을 할 때, प्राय पाइप सम्बन्धी काम गर्ने बेलामा 파이프를 조이거나 पाइपलाई कस्ने अथवा 푸는데 사용하는 फुकाउने बेलामा अथवा फुकाउनको लागि प्रयोग गरिने 수페너의 일종입니다। सुफेनको एक प्रकार हो अथवा यो पानाको एक प्रकार हो भनेको छ। यति भन्ने बित्तिकै जहाँ चाहिँ यो पाइपको काम गर्ने बेलामा पाइपलाई खोल्ने र कस्ने बेलामा प्रयोग गरिने यो सुफेनको एक प्रकार हो भन्ने बित्तिकै हामीले यो पाइप रेन्ची हो भनेर हामीले बुझिहाल्नुपर्छ, चिनिहाल्नुपर्छ है त साथीहरू। अब हामी यो निफ, यो कटरको बारेमा हेरौँ है त। यसले चाहिँ तारहरूलाई काट्ने र यसले चाहिँ तारको इन्सुलेटलाई निकाल्ने काम गर्छ, तारको बोक्रालाई। हेरौँ के भनेको छ। 니퍼는 주로 전선, 철사, 케이블 등을 자르거나 피복을 벗길 때 사용하는 작은 수공구입니다. 니퍼는, यो निफ भन्ने यो कटर चाहिँ 주로 प्राय 전선 यो बिजुलीको तार, 철사 वेन्डिङ तार, अनि केबुल भनेको यो वायरै भइहाल्यो, केबुल दुङुल इत्यादिलाई 자르거나 काट्ने अथवा 피복을 벗길 때 यो तारको इन्सुलेसनलाई, यो तारको बोक्रालाई 벗길 때 निकाल्ने बेलामा, खोल्ने बेलामा 사용하는 प्रयोग गरिने 작은 수공구입니다। सानो खालको हाते औजार हो भनेको छ है त। यसरी आउने बित्तिकै हामीले निफ कटर हो भनेर हामीले बुझिहाल्नुपर्छ है त साथीहरू। यो तार, छल्सा, छनसन अनि केबुल इत्यादिलाई काट्ने अथवा यसको इन्सुलेसनलाई 피복을 벗길 때 इन्सुलेसनलाई खोल्ने बेलामा प्रयोग गरिने सानो खालको हाते औजार हो भन्ने बित्तिकै यो निफ कटर हो भन्ने हामीले बुझिहाल्नुपर्छ है त साथीहरू। अब हामी हेरौँ यो वानछुङजेको बारेमा है त। यो वानछुङजे भनेको चाहिँ एक प्रकारको फर्म टाइपको हुन्छ। यसले चाहिँ सामानलाई टुटफुट हुनबाट है जोगाउँछ है त। 완충제는 제품 배송 시 파손을 방지하기 위해 상자 내부에 빈 공간을 채우거나 기계의 진동을 줄이는 데 사용됩니다 भनेको छ। यो वानछुङजे भनेको 제품 배송 시 सामानलाई ढुवानी गर्ने समयमा अथवा पठाउने बेलामा 파손을 방지하기 위해 यो टुटफुट हुनबाट रोक्नको लागि, सामानलाई टुटफुट हुनबाट रोक्नको लागि 상자 내부에 जुन प्याकिङ गरेको बक्सको भित्र 빈 공간을 채우거나 सामान राखेपछिको खाली ठाउँ हुन्छ, जुन खाली भागलाई चाहिँ भर्ने अथवा 기계의 진동을 줄이는데 यो जुन प्याकिङ गरेको सामान मेसिनको यो कम्पनलाई अथवा टुटफुट हुने यो हल्लिने अथवा यो कम्पनलाई चाहिँ घटाउनको लागि 사용됩니다 प्रयोग गरिन्छ भनेको छ। जुन ढुवानी गर्दाखेरि जुन बाटोमा चाहिँ हलचल हुन्छ, ठोक्किन सक्छ, टुटफुट हुन सक्छ, त्यो हलचललाई घटाउनको लागि यो चाहिँ वानछुङजेको प्रयोग गरिन्छ भनेको छ। यसरी आयो भने हामीले चाहिँ वानछुङजे हो भनेर बुझिहाल्नुपर्छ है त साथीहरू। अब हामी हेरौँ फाङछङजीको बारेमा। यो चाहिँ जङ अथवा खिया लाग्नबाट बचाउनको लागि ऱ्याप गरिने यो पेपर हो है त। 방청지는 금속 제품에 यो फाङछङजी चाहिँ यो मेटलको सामान अथवा भागलाई चाहिँ नोकफुसिगुल भनेको चाहिँ यो जङ अथवा खियालाई 방지하기 위해 यो खियालाई रोक्नको लागि 특수 विशेष 처리된 भनेको चाहिँ व्यवस्थापन गरिएको 포장지입니다। प्याकिङ गर्ने पेपर हो भनेको छ है त। 방청지는 금속 제품의 녹부식을 방지하기 위해 특수 처리된 포장지입니다। यो फाङछङजी भन्ने यो पेपर चाहिँ 금속 मेटलका सामानलाई यो जङ अथवा खियाबाट बचाउनको लागि प्रयोग गरिने विशेष खालको तयार गरिएको प्याकिङ पेपर हो भनेको छ है त। यसरी आउने बित्तिकै हामीले चाहिँ यो फाङछङजी हो भनेर हामीले पत्ता लगाइहाल्नुपर्छ, बुझिहाल्नुपर्छ है साथीहरू। तपाईहरुलाई यहाँ चित्र पनि देख्नुहुन्छ यो फाङछङजी यो पेपर। अब हामी यो फिसाङ्गुको बारेमा हेरौँ त। फिसाङ्गु भनेको आकस्मिक द्वार है त, आकस्मिक गेट। अब यहाँनिर के लेखेको छ हेरौँ है त। 화재나 지진 등 갑작스러운 사고가 발생했을 때 사람들이 신속하게 안전을 위해 대피할 수 있도록 특별히 마련된 출입구입니다 भनेको छ। यसले के भनेको भन्दाखेरिमा चाहिँ 화재나 지진 등 यो आगलागी तथा भूकम्प इत्यादि 갑작스러운 भनेको चाहिँ आपतकालीन 사고가 발생했을 때 आपतकालीन दुर्घटना भएको अथवा दुर्घटना घटेको अवस्थामा 사람들이 मान्छेहरू 신속하게 एकदमै तुरुन्तै रूपमा अथवा एकदमै द्रुत रूपमा 안전을 위해 सुरक्षाको लागि 대피할 수 있도록 सुरक्षित ठाउँमा जान सक्ने गरी 특별히 विशेष रूपमा 마련된 तयार गरिएको 출입구입니다 प्रवेशद्वार हो भनेको छ। भन्न खोजेको यसले चाहिँ आगलागी तथा भूकम्प जस्ता एकदमै आपतकालीन दुर्घटना घटेको अवस्थामा मान्छेहरू एकदमै छिटो छरितो रूपमा सुरक्षित तवरले सुरक्षित ठाउँमा जान सक्ने गरी तयार गरिएको एउटा गेटलाई चाहिँ अर्थ दिन्छ भनेको छ। यति भन्ने बित्तिकै चाहिँ हामीले के हो भन्दाखेरिमा फिसाङ्गु आकस्मिक द्वार भनेर हामीले बुझ्नुपर्छ है त साथीहरू। अब हामी यो खुरेइद यो गेडरको बारेमा हेरौँ है त। के भनेको छ भन्दाखेरि 주로 건설 현장에서 땅을 고르고 표면을 평평하게 만드는 건설 기계를 의미합니다 भनेको छ। प्राय 주로 प्राय 건설 현장에서 निर्माण सम्बन्धी कार्यस्थलमा 땅을 고르고 जमिनलाई सम्याउने र 표면을 सतहलाई 평평하게 समतल रूपमा बनाउने 만드는 बनाउने 건설 기계를 यो निर्माण सम्बन्धी मेसिनलाई अर्थ दिन्छ, 의미합니다 अर्थ दिन्छ भनेको छ है त। यसरी आउने बित्तिकै चाहिँ यो खुरेइद गेडर हो भनेर हामीले बुझिहाल्नुपर्छ है त। विशेष गरेर के भन्यो त जमिनलाई सम्याउने र सतहलाई समतल रूपमा बनाउने निर्माण सम्बन्धी मेसिनरी हो भनेर भन्ने बित्तिकै खुरेइद भनेर हामीले चिनिहाल्नुपर्छ है त। अब हामी हेरौँ खुरेइदको बारेमा चाहिँ यो गेडरको बारेमा। 무거운 물건을 들어 올리거나 이동시키는데 사용되는 기계인 기중기를 의미합니다. गह्रुङ्गो सामानलाई उठाएर चढाउने र 이동시키는데 चलाउन सार्नको लागि 사용되는 प्रयोग गरिने 기계인 मेसिन हो 기중기를 의미합니다। अनि यसलाई चाहिँ खिजुङ्गी पनि भनिन्छ भनेको छ है त। यो 크레인 र यो खिजुङ्गी भनेको यो एउटै मेसिन हो, यसलाई खिजुङ्गी पनि भनिन्छ र क्रेन पनि भनिन्छ है त। गह्रुङ्गो सामानहरूलाई उठाएर चढाउने र यताउता सार्नको लागि प्रयोग गर्ने एउटा मेसिन चाहिँ जुन क्रेन हो है त साथीहरू। अब हामी थम्फुथुरकको बारेमा हेरौँ है त। के भनेको छ? 주로 도사 자갈 건축 자재 광물 등을 운반하거나 자동으로 풀 수 있는 차량을 말합니다. 주로 प्राय थोसा यो बलौटे माटो, छागाल गिट्टी, 건축 자재 निर्माण सम्बन्धी सामग्री, 광물 यो खनिज सम्बन्धी सामग्री, दुङ इत्यादि दुङुल इत्यादिलाई 운반하거나 सार्ने ओसार्ने तथा 자동으로 अटोमेटिक रूपमा 풀 수 있는 भनेको यो अनलोड गर्न सकिने, यो हाइड्रोलिक सिस्टमबाट अनलोड गर्न सकिने 차량을 말합니다। यो मेसिनलाई अथवा गाडीको कुरा गर्छ भनेको छ। भनिसकेपछि यो चाहिँ थम्फुथुरक हो भनेर हामीले बुझिहाल्नुपर्छ है त साथीहरू। अब सोआगीको बारेमा हेरौँ है त। यहाँनिर के भनेको छ? 화학 물질을 채워 있는 불을 끄는데 사용되는 휴대용 기계를 뜻합니다 भनेको छ। 화학 물질을 채워 있는 रासायनिक पदार्थ भरिएर रहेको 불을 끄는데 आगो निभाउनको लागि 사용되는 प्रयोग गरिने 휴대용 हातले प्रयोग गरिने 기구 औजारलाई अर्थ दिन्छ भनेको छ है त। भनिसकेपछि यो चाहिँ रासायनिक पदार्थ भरिएर रहेको आगो निभाउनको लागि प्रयोग गरिने एउटा हातले प्रयोग गरिने औजार हो भनेको छ। के हो त? यो चाहिँ सोहागी बारुण यन्त्र है त। यो चाहिँ आगो निभाउनको लागि प्रयोग गरिने बारुण यन्त्र सोहागी। 전기 용접기को बारेमा हेरौँ है त। यहाँनिर के भनेको छ भन्दाखेरिमा 전기 용접기는 विद्युतीय वेल्डिङ मसिन चाहिँ 전기 에너지를 이용해 विद्युतीय शक्तिलाई प्रयोग गरेर 두 개 이상의 दुईवटा भन्दा बढी 금속 부분을 मेटलका पार्ट्सलाई 녹여 पगालेर 결합하는 장치입니다। जडान गर्ने मेसिन हो भनेको छ है त। 전기 에너지를 이용해 विद्युतीय शक्तिलाई प्रयोग गरेर 두 개 이상의 금속 부분을 녹여 결합하는 장치입니다। दुईवटा भन्दा बढी मेटलका पार्ट्सलाई पगालेर जडान गर्ने जोड्ने मेसिन हो भनिसकेपछि हामीले यो 전기 용접기 हो भनेर हामीले बुझिहाल्नुपर्छ है त साथीहरू। यो चाहिँ विद्युतीय वेल्डिङ मसिन हो है त। अब हामी 전기 절단기को बारेमा हेरौँ है त। यो विद्युतीय कटर मेसिन, यसले चाहिँ मेटल पनि काट्छ र काठ पनि काट्छ है त। यसले यहाँनिर के भनेको छ, 전기 절단기는 전기 동력을 이용하여 다양한 재료를 자르는데 사용되는 하나 신속하게 회전하는 숫돌이 있는 기계를 말합니다। यो 전기 절단기 विद्युतीय कटर मसिन चाहिँ 전기 동력을 이용하여 विद्युतीय शक्तिलाई प्रयोग गरी 다양한 재료를 자르는데 विभिन्न प्रकारका सामानलाई काट्नेको लागि 사용되는 प्रयोग गरिने 하나 एउटा 신속하게 회전하는 एउटा तीव्र गतिमा घुम्ने सुतोल भनेको चक्का इन्नन, एउटा तीव्र गतिमा घुम्ने सुत्तोरी इन्नन भनेको चक्का हुने 기계를 말합니다। मेसिनको कुरा गर्छ भनेको छ है त। विद्युतीय शक्तिलाई प्रयोग गरेर विभिन्न सामानहरूलाई काट्नको लागि प्रयोग गरिने एउटा तीव्र गतिमा घुम्ने चक्का भएको मेसिन भनिसकेपछि हामीले यो 전기 절단기 हो भनेर बुझिहाल्नुपर्छ है त साथीहरू। यो 전기 절단기 हो, यसले चाहिँ फलाम पनि काट्छ र काठ पनि काट्ने काम गर्छ है त। अब हामी यो होनाप्कीको बारेमा हेरौँ है त। यो होनाप्की भनेको मिक्सर मसिन, यसले चाहिँ दानाहरूलाई मिसाउने काम गर्छ। अनि यो बक्सा, यो मेसिनभित्र चाहिँ यो घुम्ने खालको एउटा ब्लेड हुन्छ जसले चाहिँ घुमेर दानाहरूलाई मिसाउने घोल्ने काम गर्छ है त। यहाँनिर के भनेको छ हेरौँ। 혼합기란 두 가지 이상의 물질을 섞어 균일하게 만드는 기계 장치로 회전하는 날개를 이용하여 내용물을 섞거나 저어주는 장치입니다। यो 혼합기란, 혼합기 भन्नाले 두 가지 이상의 물질을 섞어 दुई प्रकारभन्दा बढी वस्तुलाई मिसाएर 균일하게 만드는 기계 장치로 समान रूपमा, यो 균일하게 भनेको समान रूपमा, सन्तुलित रूपमा 만드는 기계 장치로 बनाउने, समान रूपमा बनाउने मेसिनरीको रूपमा 회전하는 날개를 घुम्ने खालको यो ब्लेडलाई प्रयोग गरेर, 이용하여 प्रयोग गरेर 내용물을 섞거나 त्यो वस्तुहरूलाई मिसाउने अथवा छजुनन घोलिदिने 장치입니다। मेसिनरी हो भनेको छ है त। यति भन्ने बित्तिकै हामीले चाहिँ यो होनाप्की हो भनेर हामीले बुझिहाल्नुपर्छ है त। यो मिक्सर मसिन हो भनेर बुझिहाल्नुपर्छ है त साथीहरू। आजको लागि यति नै साथीहरू। आशा छ तपाईहरूले एकदमै राम्रोसँग बुझिरहनु भएको छ। यदि बुझिरहनु भएको छैन भने पनि कमेन्टमा लेखिदिनु होला र भिडियोलाई फेरि पनि रिपिट गरेर हेर्ने प्रयास गर्नुहोला र अवश्य पनि बुझ्नुहुनेछ। र बाँकी कुरा नेक्स्ट भिडियोमा चाहिँ नेक्स्ट विषयवस्तुको बारेमा लिएर उपस्थित हुने नै छु। धन्यवाद।